Welcome back to my channel guys, Nims Academy YouTube channel. As requested by the students of class 9, I am going to present some doubts and doubts चाहिँ अब फुलफिल गर्न कोसिस गर्दैछु। क्लासमा हामीले पढेको थियौँ लिस्ट, अनि त्यही अनुसार चाहिँ हामीले HTML मा चाहिँ लिस्टको बारेमा जानकारी दिन गइरहेको छु। मैले भनेको थिएँ यो हाम्रो युट्युब च्यानल हो plus and this is our TikTok ID। यहाँबाट चाहिँ अपडेट्स लिन सक्नुहुन्छ। यहाँबाट चाहिँ अब मैले चाहिँ इन्टिग्रेट गर्न खोजेँ। Okay, and then Facebook page पनि यो छ है, facebook.com/nima113 भनेर राखेको छु। यहाँबाट चाहिँ मैले हालेको छु होइन लिङ्क्सहरू। यहाँ चाहिँ अब क्लास 8 को पनि छ, क्लास 9 को पनि छ क्या। सो कनेक्ट रहनु होला, अपडेट गर्नु होला। अब केही डाउट्सहरू छ भने मलाई डिएम गर्नु होला, म फुलफिल गर्ने तयार गर्छु। क्लासमा हामीले चाहिँ 100% पनि गरेका हुन्छौँ, 100% गरेकै हुन्छौँ। त्यही पनि अब केही डाउट्स छ भने हामी अब यहाँबाट चाहिँ फुलफिल गर्न म खोज्दैछु, प्रयास गर्दैछु। So let's go to the आजको main topic HTML in list in HTML। So नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. अब गर्नुभएको छ भने thank you so much होइन, सेयर चाहिँ गर्नु होला अनि लाइक, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। मेहनत गरेर हाल्दैछु होइन। सो let's go है। भिडियो लामो भए पनि हेरिदिनु होला, अब राम्रो कन्सेप्ट चाहिँ बिल्डअप गर्नु होला भन्न चाहन्छु। First starting of our coding है। ल सबभन्दा म सुरुदेखि नै स्टार्टिङ कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ कोडिङ त्यो म देखाउन गइरहेको छु। फर्स्टमा कुनै पनि प्रोजेक्ट है, ल मानिलिउँ मैले चाहिँ यहाँ क्रिएट गरिदिएँ है। यहाँ चाहिँ ल वेबसाइट भनेर है, सुरुमा चाहिँ अब वेबसाइट भने अनि यहाँ चाहिँ हामीले न्यू क्रिएट टेक्स्ट डकुमेन्ट पनि गर्न सकिन्छ यसरी index.html अथवा नोटप्याड है। यो गऱ्यौँ भने के हुन्छ, यस्तो हुन्छ। अब एक्सटेन्सन यहाँ देखिन्छ, भ्यूबाट गएर जाने, यहाँ एक्सटेन्सनमा गऱ्यो भने यो चाहिँ देखिँदैन, तर हामीले यो गरेर डाइरेक्टली हामीले रिनेम गर्न सक्छौँ क्या। यो भयो हाम्रो जुन चाहिँ जहाँ चाहिँ हामी जसमाथि चाहिँ काम गर्छौँ। ओपन विथ, अब यहाँ नोटप्याड गऱ्यौँ भने यो हाम्रो यहाँ कोड लेख्ने ठाउँ आउँछ है। यो चाहिँ सुरुमा यो चाहिँ होम पेज भन्छ, इन्डेक्समै जान्छ, त्यही भएर है। Let's see, अब यहाँ चाहिँ यो चाहिन्छ, यो भयो टेक्स्ट एडिटर। मैले टेक्स्ट एडिटर चाहिन्छ भनेको थिएँ। अर्को भनेको ब्राउजर। ब्राउजर किन चाहियो भन्दाखेरि हामीले चाहिँ यहाँ डाइरेक्टली गऱ्यो भने यो क्लिक खुल्ने हो होइन, यहाँ खुल्छ, यहाँ चाहिँ डाइरेक्टली खुल्छ यसरी ब्राउजरको मद्दतले। यो ब्राउजर भइहाल्यो। एउटा के चाहिन्छ हामीलाई, यो टेक्स्ट एडिटर। एउटा के के चाहिन्छ, ल थिङ्स रिक्वायर्ड है, के के प्रयोग गरेर डिजाइन गर्न सकिन्छ। सुरुमा हामीलाई चाहिन्छ टेक्स्ट एडिटर, यो चाहिन्छ। त्यसपछि ब्राउजर, जुनसुकै ब्राउजर प्रयोग गर्न सकिन्छ, जसमा चाहिँ हामी क्रोम लगभग धेरैजनाले युज गर्छौँ। त्यसपछि छैन भने फायरफक्स, अब सफारी ल्यापटप युज गर्छौँ, एप्पलको चलाउँछौँ भने यो चाहिन्छ है। टेक्स्ट एडिटरमा पनि हामीले सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, नोटप्याडमै गर्दा राम्रो मैले भन्छु। किन गर्दा राम्रो भन्दाखेरि हामीलाई कोडहरू थाहा हुन्छ। यदि होइन मलाई सबै थाहा छ, अलिकति एडभान्सतिर जान्छ, सबलाइम युज गर्न सक्नुहुन्छ। होइन अझै यसमा एडभान्स चाहिन्छ भने भिएस कोड युज गर्न सक्नुहुन्छ। अहिले प्रोग्रामरहरूले यो युज गर्छन् है। यो क्रोम भनेको थाहै छ हामीलाई, यो भइहाल्यो क्रोम है। फायरफक्स यहाँनिर देखाउँछु म, फायरफक्स, यो हो फायरफक्स क्या है। अरू पनि छन् ब्राउजर टन्नै छन्। अनि यति चाहिँ भयो भने हामीले चाहिँ कोड लेख्न सकियो। अब हामीले चाहिँ कोड कहाँ लेख्ने भन्दाखेरि हामीले के गर्छौँ, सुरुमा यो index.html छैन भने न्यू जान्छौँ, अनि हामी टेक्स्ट गर्छौँ, अनि यहाँ चाहिँ इन्टर गरिदिएँ मैले है। मानिलिउँ HTML अनि कपीमा त के गर्नुपर्छ, पछि क्लोज गर्नु, तर यहाँ चाहिँ यहीँ क्लोज गर्न सक्यो क्या यसरी। HTML head, यहाँ हेड यसरी ल्यापटपमा सजिलो हुन्छ। यहाँ गयो, यहाँ चाहिँ फेरि यसरी गर्न सक्यो। यसरी गऱ्यौँ भने हाम्रो इजी हुन्छ क्या। यहाँनिर आजको भनेको हाम्रो list in understanding list, understanding list in HTML। अब यहाँ चाहिँ हाम्रो यो कन्ट्रोल सिफ्ट एस गरिदिएपछि अब यहाँ ध्यान दिनुपर्छ। अब यो फाइललाई सेभ गर्न जाँदैछौँ, त्यो पनि HTML फर्मेटमा है, हाम्रो पेजको फर्मेटमा। ल list.html गऱ्यौँ अनि अल फाइल गर्ने क्या, अनि सेभ गरिदिने। अब के हुन्छ, न्यू टेक्स्ट डकुमेन्ट छँदै थियो, अब यहाँ चाहिँ अर्को फाइल खुल्छ क्या, यहाँनिर list understanding list in HTML यो खुल्छ। अब यो हामीले चाहिएन, चाहियो त यो चाहिएन, यसलाई डिलिट गरिदिउँ। अब यसलाई चाहिँ यहाँ के गर्ने, म भ्यूमा जान्छु, यो ठुलो बनाउँछु, यहाँ राइट क्लिक गर्ने, ओपन विथ नोटप्याड गर्ने क्या है, नोटप्याड गर्ने। अब यहाँ हेरौँ पी है, definition of list, define list in HTML। यसो गऱ्यो भने अब यहाँ कन्ट्रोल यस गर्ने बित्तिकै हाम्रो यो क्लिक गरौँ त, यो डिफाइन लिस्ट इन HTML आयो क्या यहाँनिर। यो पी ट्याग हामीले पढेको थियौँ। त्यसपछि हामी फेरि जान्छौँ लिस्ट इन HTML मा है। अरू हामीलाई चाहिएन, यो टक्क यही काम गर्यो, यसबाटै गर्न सकिन्छ। अब हामीले लिस्ट कसरी गर्ने भन्ने जानकारी छँदैछ है, हामीले पढिसकेका छौँ। हामी प्र्याक्टिकल क्लास पोइन्ट अफ भ्यूमा जान्छौँ यहाँ। अब यहाँ चाहिँ टक्क मैले यहाँ राखेँ है, यो राखेँ। ओके, यसलाई पनि पी ट्यागमै हालिदिन्छु, पी ट्यागमा हालिदिन्छु। यो डेफिनेसन अब हेर्न सक्यो क्या, यसलाई यहीँ मैले इक्जाम्पल दिँदै कन्ट्रोल एस गरेँ, यहाँ टक्क लाएर के गरेँ भन्दाखेरि यहाँ मैले रिफ्रेस गरिदिएँ। यसरी यहाँ चाहिँ हाल्न सकिन्छ। अब डेफिनेसन पनि भयो है। सो यसरी चाहिँ हेर्न सकिन्छ है यहाँनिर है, डिफाइन लिस्ट भनेर। अब यो आयो। अब टाइप्स अफ लिस्ट पनि छ होइन यहाँनिर। ल मैले H4 heading 4 मा राखेँ, चाहिँ H4 मै राखिदिएँ। यो टाइप्स अफ हेडिङमा हामीले त पढिसकेका छौँ। अब यहाँ चाहिँ म types of list HTML list भनेको छ। अब यहाँ चाहिँ म अनअर्डर लिस्ट भन्दै जान्छु। हाम्रो सुरु हुन्छ युएल ट्यागबाट है, युएल, अनि यहाँ यसको क्लोजिङ युएलमै गर्छौँ। त्यसपछि जान्छौँ एलआई, पछि एलआईलाई बन्द गर्छौँ। अब यहाँ के छ भन्दाखेरि कतिवटा छ, हामीलाई तिनवटा छ है। सुरुमा छ अनअर्डर लिस्ट, अर्डर लिस्ट टाइप्सभित्र। अब यसैलाई कपी गरौँ हामी, सजिलो चाहिँ यहाँ कम्प्युटरमा चाहिँ यो हुन्छ है। कन्ट्रोल भी, कन्ट्रोल भी है। एउटा चाहिँ अर्डर लिस्ट थियो होइन, अर्डर लिस्ट। अर्को छ यो चाहिँ definition list, definition list, control S। अब फेरि हामीहरू यसलाई F5 गरौँ। यसरी टाइप्स अफ लिस्टमा कति छ, तिनवटा छ अनअर्डर लिस्ट। अब अनअर्डर लिस्ट भनेको चाहिँ के हो? अनअर्डर लिस्ट भनेको चाहिँ हामीलाई थाहा छ। ल प्याराग्राफ भित्रै राखौँ, अनअर्डर लिस्ट है, स्ल्यास पी। यसको डेफिनेसन भनेको the list which helps to keep items list in listed format विदाउट एनी सिक्वेन्स, कुनै पनि सिक्वेन्समा हुँदैन, त्यही भएर यसलाई के भनिन्छ? अनअर्डर लिस्ट भनिन्छ। यो हामीलाई थाहा भयो है। अनि यसको ट्याग चाहिँ सुरु हुन्छ, कसरी सुरु हुन्छ भन्दाखेरि ल ट्याग सुरु हुन्छ। अब यहाँ चाहिँ हामी बिआर ट्याग युज गरौँ है। बिआर भनेको थाहा छ हामीलाई, ब्रेक ट्याग, हामीलाई लाइन ब्रेक गर्छ है। अब के गर्छ यसले चाहिँ हामीलाई unorder list starts by UL tag क्या है, UL tag followed by के हुन्छ LI ट्यागबाट चाहिँ फलोड हुन्छ। अब यहाँ चाहिँ अलिकति भएछ, यतिबाट चाहिँ सुरु हुन्छ for the list item, for the list item. हामीले माथि नै अनअर्डर लिस्ट हेरिसकेका छौँ है, बुझ्नुभयो? यहाँ जाउँ, F5 गरौँ। अब यहाँ हेर्नु, unorder list start by tag followed by यो के भयो, यहाँ युएल सुरु भयो क्या, युएल सुरु भयो, त्यही भएर त्यो त्यस्तो भएको हो यहाँनिर, बुझ्यो? युएलएलआई भयो। अनि त्यसपछि हाम्रो चाहिँ यो यस्तो गरौँ न, कन्ट्रोल एक्स, यो कन्ट्रोल भी, कन्ट्रोल एस रहेछ। ओके, F5 अब चाहिँ भयो है। Followed by tag for the starting र इन्डिङ यहाँ भयो, त्यही भएर चाहिँ त्यस्तो भएको हो है। यो ल यसलाई हटाइदिने है। अब यति भइसकेपछि हामीलाई के भयो, अनअर्डर लिस्टको बारेमा जान्ने हो नि त। अब कोड चाहिँ कसरी गर्ने त है। ल मानिलिउँ मैले चाहिँ अघि H3 names of students भनेर क्लासमा दिएँ भनेको थिएँ है, यसरी गर्न सकिन्छ भनेर। ल H3 heading राखेँ, त्यसपछि अनअर्डर लिस्ट केबाट स्टार्ट हुन्छ, ओ युएल, युएलभित्र एलआई ट्यागभित्र, एलआई ट्यागभित्र है। अनि के गरेको थिएँ, राम राम, अनि एलआईलाई बन्द गरौँ, एलआई बन्द गऱ्यौँ। त्यसपछि यसलाई कपी गर्छु, यहाँ चाहिँ सजिलो चाहिँ यस्तो हुन्छ क्या कम्प्युटरमा, V enter control V, Ram Shyam and Hari, यसरी मैले राखेको थिएँ हरि। यसरी गरेपछि हाम्रो के हुन्छ, कम्प्लिट भयो युएल ट्याग है, युएल। ओके, यो चाहिँ ब्याकस्ल्यास यसरी गऱ्यौँ भने यहाँनिर चाहिँ यसरी हुन्छ है। कन्ट्रोल एस, बडी क्लोजै गरेको छैन हामीले, स्ल्यास बडी हो कि। अब चाहिँ कम्प्लिट भयो। कन्ट्रोल एस, यहाँ जाउँ, F5 थिचौँ। यो चाहिँ ठ्याक्कै यहाँ हेर मैले क्लासमा गराएको जस्तै है, अनअर्डर लिस्ट। ल यहाँ पनि कोड फर अनअर्डर लिस्ट यहाँ लेखिदिन्छु है। ल यहाँनिर BR code for unordered list. Okay, अनि हामीले अस्ति पनि मार्क्यु टु मार्क्यु भनेर पनि पढाएको थियौँ है, त्यो पनि म गराइदिन्छु। मार्क्यु कन्ट्रोल सी, यो चाहिँ के हुँदो रहेछ भने हेरौँ ल। ल control V slash control S है, यहाँ जाने ट्याब चाहिँ, अनि यहाँ F5 refresh थिएँ। अब हेर्न कोड फर अनअर्डर्ड लिस्ट क्या, टक्क यहाँनिर आयो नि त है। अब यो चलिरहेको छ क्या, यो चलिरहेको छ है। ल फेरि यहाँ गएँ म कोडमा, फेरि यहाँ यसरी ठुलो पारेँ, देखेको छैन भने म जुम इन गरिदिन्छु है। यहाँनिर यसरी हाम्रो युएल ट्याग भयो। अब अर्को कुरा चाहिँ मैले के गरेँ भन्दा यहाँ चाहिँ अर्को कुरा क्लासमा है, कन्ट्रोल सी, यसलाई कपी गर्छु, यसलाई इन्टर इन्टर गर्छु, यसलाई यसरी म सेपरेसन गरिदिन्छु है, नत्र है यसलाई चाहिँ एचआर भने कन्ट्रोल एस F5 गरौँ, लाइन तानिदिएँ होइन, इन्टर गरेँ। अब यहाँ चाहिँ यसलाई कन्ट्रोल भी गरेँ। अब ओएल युएल भन्ने थियो होइन, युएल भन्ने थियो है। अब युएललाई टाइप भन्ने मैले पनि सिकाएको थिएँ। युएल टाइप इक्वल्स टु है, युएल टाइप इक्वल्स टु यहाँ चाहिँ मैले स्क्वायर भनेर पनि सिकाएको थिएँ होला है। ल त्यो पनि सिकाएको जस्तो लाग्छ। कन्ट्रोल एस, यहाँ जाउँ, F5 थिचौँ। अब हेरौँ डिफ्रेन्स छ नि, छ कि छैन? यो चाहिँ यसरी आयो, यो चाहिँ यसरी आयो, यसरी गर्न सकिन्छ क्या। फेरि मैले यसलाई कपी गरेँ, फेरि यहाँ कन्ट्रोल भी गरेँ। अर्को के छ यहाँ, सर्कल है, सर्कल भन्ने पनि थियो होला। S okay 5, let's see, यस्तो आयो क्या, तिनवटा आयो। ओके, यो पनि कम्प्लिट भयो है हाम्रो। Let's move to the another है। फेरि म एचआर लिन्छु, होरिजेन्टल लाइन है। अब यहाँ देखिरहेको छैन, एचआर गरेर यहाँ गरेर अब हामी चाहिँ के गरौँ, H3 नै राखौँ है, हेडिङ 3 नै राखौँ, H3। Okay, order list, order list है, ठिक छ। H3 slash H3 H3। Okay, let's take a paragraph P, close गरिदिने पीलाई, अनि यसभित्र जाने। ल के हो त अब order list, list which helps to list items in a sequential order, sequential order है, नम्बरको सिक्वेन्सियल अर्डर। यसलाई चाहिँ हामी के भन्छौँ, it may be in alphabetical or numeric values लेखिदिउँ न है, एज अ कन्सेप्ट। ओके ठिक छ। यति भएपछि अर्डर लिस्ट यो फेरि लेख्यो भने स्टार्ट्स। ल अब यति भइसकेपछि हामी let's go to the example है, इक्जाम्पलमा जाउँ। ल H4 नै राखौँ, इक्जाम्पल H4 यसरी सक्यो है। Let's state, अब यसको स्टार्ट हुन्छ ओएल ट्यागबाट स्टार्ट हुन्छ, ओएल ट्यागमै बन्द हुन्छ। यसभित्र एलआई हाल्नु पर्यो, के हाल्नु पर्यो, एलआई, एलआई है, LI, okay slash LI, okay and then यसकोमा आइटम। ल यसमा ल सीता गीता राखिदिउँ है, सीता, यसलाई नै कपी गरौँ न, कति टाइप गरेर राख्नु है, चोर बुद्धि लाउनुपर्छ। गरी control V, control V, okay, Sita, Gita and Rita गरेर तिनजना। अब यो के कस्तो खालको देखिन्छ त, let's see है। Control S, let's go to jump out, F5 थिचौँ, यहाँ आइसक्यो 1 2 3 भनेर। यो भइहाल्यो हाम्रो order list. Okay, order list. अब यहाँ कुरा के आउँछ भन्दाखेरि होइन, मलाई 2 देखि स्टार्ट गर्नु छ है, 2 देखि स्टार्ट गर्नु छ भनेपछि हाम्रो कस्तो आउला त है। अथवा मलाई यहाँ चाहिँ 1 2 3 नभएर मलाई चाहिँ के छ, यहाँ चाहिँ एबिसिडी आउनु पर्यो। हामी के गर्न सक्छौँ, let's jump to the code. Okay, हामीलाई के चाहियो यहाँ एबी, ओके हामीलाई के चाहियो यहाँ 1 2 3 है, यहाँ एबिसिडी चाहियो मलाई, 1 2 3 चाहिएन यहाँ है, एबिसिडी चाहियो। हामी के गर्छौँ, हामी कोडमा जान्छौँ, यहाँ कोड लेख्ने ठाउँमा। त्यसपछि म यसलाई कपी गर्छु ल। ओके, यसरी नै सजिलो हुन्छ भनेर। अब यहाँ चाहिँ ल एचआर राखिदिउँ एउटा, एचआर होरिजेन्टल लाइन। ओके, यहाँ चाहिँ के राखिदिउँ, अल्फाबेट है, अल्फाबेटिकल अर्डर भनेर राखिदिउँ फर अन्डरस्ट्यान्डिङ। अब ओएल टाइप भनेछ नि, यहाँ हामीले के गर्न सक्छौँ, सिम्पली हामी यहाँ equals to, okay, equals to A गरिदिउँ क्या, ए गरिदिउँ क्या। यसरी गरिदियो भने एस गरौँ, कन्ट्रोल एस, सेभ गरौँ, अल्ट ट्याब थिचौँ अनि यहाँ F5 गरौँ। F5 गर्ने बित्तिकै के आउँछ, यहाँ एबिसिडी आउँछ। होइन मलाई स्मल लेटर चाहियो भने simply go here and you can write like this, control S, alt tab, F5, see the result. यो चेन्ज भइसक्यो अल्फाबेटिकल अर्डर क्या। यसरी होइन मलाई अब यहाँ के छ, मलाई ओएल को ठाउँमा यो चाहिँ यो यति भएन क्या मलाई है, म यो ओएल को ठाउँबाट यहाँ के थियो, एबाट सुरु भयो होइन, तर मलाई 2 3 4 बाट सुरु गराउन मन लागेछ भने copy the question, copy the tag है, फेरि एचआर हाल्ने, कन्ट्रोल भी गरिदिएँ। यहाँ चाहिँ अब मलाई स्टार्ट ओएल स्टार्ट कतिदेखि सुरु गर्नु मन लाग्यो, ल 4 देखि सुरु गर्नु लाग्यो, control S, let's go, boom, 4 देखि सुरु भयो क्या, बुझ्नुभयो? के लेखिदिने यहाँ, starting the number from 4, यसरी गर्न सक्यो है। यसरी हामीले अर्डर लिस्ट F5, okay, यसरी गर्न सक्यो। यसरी हामीले कभर गरिसक्यौँ। अब यो भिडियो चाहिँ कति लामो, ल 22 मिनट जति भयो है, त्यही पनि अब हाम्रो चाहिँ डेफिनेसन लिस्ट बाँकी छ। ओके, हाम्रो अब डेफिनेसन लिस्ट बाँकी भयो। Let's start the definition list है। लाइक H3 लिउँ, definition list, H3, okay, paragraph लिउँ। अब के छ भन्दाखेरि प्याराग्राफलाई क्लोज गरिदिउँ, त्यसभित्र जाऊँ। के हुन्छ भन्दाखेरि यसले चाहिँ डेफिनेसन लिस्ट चाहिँ के हो, Definition list is the description list, list style supported by HTML and XML है। ओके, एन्ड then यसले चाहिँ के गर्छ भने presents you like, presents you, BR थप्दिनँ, BR थप्दियो, ब्रेक लाइन। यसले चाहिँ के गर्छ भन्दाखेरि presents in a glossary, GLO glossary list of terms or other names, त्यही भित्र चाहिँ डिफाइन गरिदिन्छ भ्यालु लिस्ट है, values. Okay, let's see the example. Example हेर्दाखेरि हामी बाहिर हेर्नुपर्छ, यो त डेफिनेसन हामीले जान्नको लागि हो। Okay, the example, let's take BR tag example. Okay, इक्जाम्पलमा के गर्छौँ भने हामी यहाँ चाहिँ एउटा बडीभित्रै छौँ। अब h1 लियौँ, h1 HTML description, HTML description list यो गऱ्यौँ भने closing the h1 tag and then Let's take DL बाट सुरु हुन्छ है। यसको चाहिँ DL तिनवटा हुन्छ, DL, DT and DD. Definition list है, DT and DD. Okay, अब यसमा DL भित्र चाहिँ DT हुनु पर्यो है। अब त्यसभित्र चाहिँ के के लेख्ने ल, सोसियल भित्र के छ DT। अब त्यसको DD definition, data definition. Okay, slash गरियौँ। त्यसपछि फेरि अब म्याथभित्र के छ त है, अब यहाँ त सकियो। अब DT, फेरि DT, DT, अब म्याथ मेन भइहाल्यो, यो DT भइहाल्यो। त्यो भित्र चाहिँ के छ DD, त्यो भित्र अल्जेब्रा छ, के छ अल्जेब्रा छ है। यसरी हामीले गऱ्यौँ। त्यसपछि DL ट्यागलाई बन्द गऱ्यौँ, DL ट्यागलाई बन्द गऱ्यौँ। Okay, slash body, slash body हामीसँग छँदैछ नि। ओके, कन्ट्रोल एस गरौँ, let's see the result and here is the boom. Okay, यसरी क्या सोसल भित्र हिस्ट्री छ, म्याथ भित्र अल्जेब्रा छ। यसरी हामीले के गर्छौँ, यसरी डिस्क्रिप्सन लिस्ट चाहिँ जान्छौँ, डिस्क्रिप्सन लिस्ट अथवा definition list. Okay, so video कस्तो लाग्यो and then you can see the result है। यसरी अब जाने होला। अब फर्दर चाहिँ नोट्सको लागि चाहिँ I have already given you in the class and आजलाई यति नै। See you in the next topic. Take care and like, share, subscribe गर्नु होला। निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल, यो हो च्यानल हाम्रो। ल, अर्को डाउट सेसनमा म क्लियर गरिदिन्छु। भोलि हामी अर्को टपिक पढ्न गइरहेछौँ है। And then that may be the table है, table. Okay, good night, have a nice time guys.